सम्बन्धी व्यवस्था भएका कानुनी र यसका चाहिँ नि हैन नीतिका कुराहरू हैन, त्यो बारेमा हाम्रो डाक्टर शशि अधिकारीले प्रस्तुत गर्नुभयो।
कोषका प्रावधानहरू।
अब त्यो लैङ्गिक हिंसा निवारण कोषको व्यवस्थापन र त्यसको कानुन र त्यसको नीति किन बन्यो त भन्दाखेरि चाहिँ नि एउटा कुरा के हुन आउँछ भन्दाखेरि हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि हैन, थिङ्क ग्लोबल्ली हैन, थिङ्क लोकल्ली भनेको मतलब अन्तर्राष्ट्रिय दस्तावेजमा नेपाल सरकारले साइन गरेको, प्रतिबद्धता जनाएको जति पनि सन्धि, महासन्धि, उपसन्धिहरू छन् हैन, त्यसको आधारमा हामीले के गर्छौँ त त्यो आधारमा चाहिँ नि यो लैङ्गिक हिंसालाई चाहिँ नि निवारण गर्नको लागि विभिन्न किसिमको व्यवस्थाहरू, कानुनहरूको निर्माण गर्छौँ। त्यो गर्दाखेरि चाहिँ हामीले अन्तर्राष्ट्रिय दस्तावेजहरू के के छन् त भन्ने कुरामा चाहिँ विषयवस्तुमा चाहिँ अहिले हामी जाँदैछौँ। भन्नुको मतलब थिङ्क ग्लोबली होइन, विश्वमा चाहिँ नि हामीले के गर्छौँ, थिङ्क ग्लोबली गरेर एक्ट लोकलीमा हामी कसरी जाने भन्ने कुरामा चाहिँ नि यसरी चाहिँ आइराखेको छु। र सरस्वती थिङ्क ग्लोबली गर्दाखेरि चाहिँ नि 1948मा हामीले के गर्यौँ त, मानव अधिकारको दोस्रो युद्धपछि चाहिँ नि के हो त, संयुक्त राष्ट्र सङ्घले चाहिँ एउटा संयुक्त राष्ट्र सङ्घद्वारा सन् 1948मा घोषणा गरिएको मानव अधिकारको घोषणापत्र व्यवस्था गरिएको अधिकार नै मानव अधिकारको चाहिँ अधिकार हो हैन, आधारशिला हो। भनेको त लैङ्गिक हिंसाको अघि पनि हामीले कुरा गऱ्यौँ। लैङ्गिक हिंसाको कुरा गर्दाखेरि के छ भन्दाखेरि हैन, यो महिलालाई मात्रै पर्ने होइन, बालिकालाई मात्रै पर्ने होइन, त्यहाँ पुरुषलाई पनि पर्छ, जनजातिलाई पनि पर्छ, अपाङ्गता भएकोलाई पनि पर्छ हैन। र अर्को कुरा के छ भने अहिलेको चाहिँ यौनिक अल्पसङ्ख्यक भएको वर्गलाई पनि पर्छ भन्ने कुरा चाहिँ आइरहेछ। यो कसरी आयो त भन्दाखेरि चाहिँ नि सर्वप्रथम हामीले 1948मा जुन मानव अधिकारको घोषणापत्रमा 30वटा धाराहरू छन्, 30वटा धाराको अन्तर्गत चाहिँ नि यसमा बहस हुँदै हुँदै, सन्धिहरू हुँदै हुँदै, छलफल हुँदै हुँदै, विभिन्न किसिमको सम्मेलन हुँदै हुँदै आउँदाखेरि चाहिँ नि यो चाहिँ लैङ्गिक हिंसा निवारणमा चाहिँ नि व्यवस्था गर्नुपर्ने आर्थिक कुराहरू चाहिँ नि जबसम्म आर्थिक सशक्तिकरण जो हिंसा पीडित भइराखेको हुन्छ, महिला होस् पुरुष होस् होइन, जो हिंसा पीडितमा परेको छ त्यो वर्गलाई चाहिँ के हो त, जबसम्म हामीले आर्थिक अधिकारको सुनिश्चिततामा चाहिँ पहुँच दिलाउन सक्दैनौँ तबसम्म के हो त यो मानव अधिकारको घोषणापत्र चाहिँ नि केही पनि चरितार्थ हुँदैन भनेर चाहिँ यसरी चाहिँ हामीले सिलसिलाबद्ध रूपमा चाहिँ यसरी आइराखेको हो। चपक्क आएर चाहिँ लैङ्गिक हिंसा ल महिलालाई मात्रै हिंसा कोष स्थापना गरेको छ, हामीलाई खै त भन्ने कुरा गर्छ नि त। त्यो किन भयो भन्दाखेरि समस्त रूपमा विश्लेषण गर्दाखेरि डाटाहरू हामीले हेऱ्यो भनेदेखि के हो त, बढी मात्रामा हिंसामा के को परेछ त, महिला र बालिकाहरू। त्यसैले हामीले के हो भने लैङ्गिक हिंसा निवारण कोषमा पनि बढी मात्रामा के हो त फोकस हामीले केन्द्रित कसलाई गर्छौँ त, महिला र बालिकाहरूलाई। त्यही हो है। पुरुष त पर्छन् तर भर्खरै भर्खरै सुन्नमा आएको छ हैन, तर त्यसलाई पनि समष्टिगत हामीले चाहिँ नि विश्लेषण गऱ्यो भने बढी मात्रामा चाहिँ नि 78% भन्दा बढी मात्रामा चाहिँ नि महिला र बालिकाहरू चाहिँ हिंसामा पीडित छन्। त्यसैले गर्दाखेरि लैङ्गिक हिंसा निवारण कोष पनि ती वर्गलाई चाहिँ फोकस गरिएको छ है। र यो मानव अधिकारका विशेषताहरू यहाँलाई सबैलाई थाहा होला। यो चाहिँ नि तपाईँले युट्युबमा गुगलमा सर्च गर्नुभयो सरस्वती छ, मैले चाहिँ लिङ्क गर्नको लागि मात्रै सरस्वती राखिदिएको छ। यो चाहिँ नि के छ भने विशेषताहरूमा चाहिँ मानव अधिकार चाहिँ एउटा सर्वव्यापी छ, सबैलाई बराबर हुन्छ भनेर भन्छौँ नि त होइन। र अर्को छ मानव अधिकार अविभाज्य छन्, यो विभाजन गर्न सकिँदैन, यो यसलाई मात्रै हो है, यो महिलालाई मात्रै हो है, यो चाहिँ बालिकालाई मात्रै हो है, यो दलितलाई मात्रै हो भने चाहिँ भनिँदैन। यो के हो त, विभाजन गर्न सकिँदैन, सबैलाई समान रूपमा दिएको हुन्छ। र प्लिज
म्याम, एउटा कुरा मलाई राख्न मन लाग्यो।
प्लिज
यो अहिले हजुरको सन्दर्भ आउँदै गर्दाखेरि पनि सान्दर्भिक नै आइरहेछ होइन।
हजुर
जबकि यो अब जातित्व विषयलाई भन्दा पनि हामीले चाहिँ अलिकति फोकस भनेको त महिला र पुरुषलाई मात्रै भन्नुपर्ने होइन र। यहाँ अघि जनजाति पनि कुरा आयो, दलित पनि कुरा आयो होइन। त्यो जातको आधारमा भन्दा पनि हाम्रो चाहिँ यो हिंसामा पर्ने भने त महिला पुरुष हो नि। मैले बुझ्न चाहेँ होइन, यति मात्र हो कि यो जात जातिमा त अनिवार्य नै छँदैछ, तर पनि हाम्रो चाहिँ ठेट चाहिँ महिला र पुरुषहरूमा चाहिँ आउने कुराहरू हो नि त।
हजुर हजुर
त्यो चाहिँ भए सान्दर्भिक हुन्थ्यो कि भन्ने भनेर नि।
तपाईँको कुरा एकदम सही कुरा हो, सान्दर्भिक पनि हो होइन।
तर जाति
हामीले
महिला र जाति पनि महिला र पुरुष नै त हो त, होइन र?
हजुरले
त्यो त हो, तर मैले पनि बोलिहालेँ।
अनि
प्लिज।
कति ठाउँमा चाहिँ अब उहाँले भनेको कुरा नि मैले एकदमै राइट नै लिएँ होइन।
कुरा त्यो हो नि त।
अनि कति ठाउँमा चाहिँ जातको हिसाबमा पनि त हिंसा भएको त छ नि, छ नि।
हिंसा हुन्छ तर जात भनेकै महिला त भयो नि त हिंसा गर्ने होइन।
होइन, महिला र जात त हो कि हामी दुई थरी छौँ होइन, तर पनि कति ठाउँमा त जाति हिसाबले पनि त हामी हिंसामा परेको छ नि त।
त्यसलाई चाहिँ अलिक संशोधन गरेर हामीले लैजानुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो कि दलितलाई मात्रै पर्छ, जनजातिलाई मात्रै पर्छ भन्ने कुरा त होइन नि त।
जाति हिसाबमा
त्यो
मैले भन्न खोजेको चाहिँ त्यो मात्रै हो।
पुरुषलाई पनि हिंसा भन्ने एउटा
हो, यहाँको कुरा पनि सही हो, उहाँले भन्नुभयो पनि होइन।
हाकिम साहबले
मैले चाहिँ कसरी प्रश्न गरेको छ भनेदेखि योभन्दा अगाडि हामीले चाहिँ नि लैङ्गिक समानता र सुन्नु है एकछिन प्लिज, म यहाँ सेन्ट मेरिजमा पढ्ने प्लिज है, this is your class है, not meeting class है त। भनेको मतलब यो किनभने हामीले चाहिँ नि महिला जनता विकास केन्द्रले हामीले चाहिँ सुरुदेखि नै यहाँ के गरिरहेको छौँ भन्दाखेरि लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण जुन अवधारणा आएको छ 1995मा, 1995मा चाहिँ के आयो त भन्दाखेरि लैङ्गिक समानताको आयो होइन। अनि 2000मा के आयो त सामाजिक समावेशीकरणको कुरा आयो होइन। अब हामीले हिंसाको कुराहरू गर्दाखेरि महिला र पुरुषमा त हिंसामा पर्ने होइन होइन। अब यसलाई समष्टिगत हामीले हेर्दाखेरि के छ भनेदेखि सामाजिक समावेशीकरणमा पनि इन्क्लुसिभ र एक्सक्लुसिभको कुरा गर्नुपर्छ भने त्यो कन्सेप्ट आयो 2000मा। त्यसैले अहिले सरस्वती हामी के भन्छौँ त जेन्डर इक्वालिटी र सोसल इन्क्लुजन भन्छौँ, जेसी भन्छौँ सर्ट फर्ममा। नेपालीमा के भन्छौँ त लैङ्गिक समानता र सामाजिक समावेशीकरण अवधारणा है। अब तपाईँले भनेको कुरा चाहिँ महिला र पुरुषको कुरा चाहिँ के हो त लैङ्गिक समानतामा कसरी लाने भन्ने कुरा महिला र पुरुषको मात्रै कुरा आउँछ। अझ अहिले चाहिँ सन्दर्भमा के छ भने लैङ्गिक समानताको कुरा गर्दाखेरि महिला र पुरुषको मात्रै कुरा होइन होइन, यहाँ यौनिक अल्पसङ्ख्यका कुराहरू पनि छन् होइन, जुन चाहिँ थर्ड सेक्सको कुराहरू होइन, अनि यो एलजिबिटीका क्युआईका कुराहरू, ती कुराहरू पनि लैङ्गिक समानतामा लानुपर्छ भन्ने कुरा चाहिँ अवधारणा पनि आइरहेछ। तर विस्तृत गर्दाखेरि चाहिँ हामीले फोकस चाहिँ के गर्छौँ भन्दाखेरि महिला र पुरुषलाई पहिला फोकस गर्छौँ, त्यसपछिबाट महिला महिलामा भएको डिस्क्रिमिनेसन विभेद, पुरुष पुरुषमा भएको विभेदलाई कुरा पनि फेरि एनालिसिस गर्छौँ। त्यो केलाई गर्छ त भन्दाखेरि जेन्डर इक्वालिटीको विश्लेषणात्मक एउटा टुल्स छ, त्यसले गर्छौँ। र त्यसपछि हामी के गर्छौँ भन्दाखेरि सोसल इन्क्लुजनको कुरा गर्छौँ होइन। सामाजिक समावेशीको कुरा गर्दाखेरि चाहिँ के हो त सामाजिक समावेशीकरणमा चाहिँ के हो भन्दाखेरि हामीले यो पहिला दिइसकेको हुना यहाँ तपाईँहरूले भनिराखेनौँ कि होइन। सामाजिक समावेशीकरणमा के हुन्छ भने ती महिला नै हुन् ती पुरुष नै हुन् जातिको रूपमा होइन, नेवार जातिमा, गुरुङ जातिमा होइन, दलित जातिमा, कम्युनिटीमा, त्यसमा पनि फरक फरक हिंसा हुन्छ होइन। बाहुन क्षेत्रीमा छुट्टै किसिमको हिंसा हुन्छ, तपाईँ सुदूरपश्चिम, मध्यपश्चिम होइन, अनि यो मध्य प्रदेश अथवा पूर्वाञ्चल के प्रदेश नम्बर 1 यो गण्डकी यो चाहिँ नि के त हाम्रो बागमती प्रदेशमा हेऱ्यो भने पनि त्यो पनि फरक फरक चाहिँ हुन्छ। त्यसलाई चाहिँ हामी कसरी हुन्छ त सोसल इन्क्लुजनको हिसाबमा सामाजिक समावेशीकरणमा त्यहाँको परिवेश के छ त, सामाजिक स्ट्रक्चर के छ त, त्यहाँको सामाजिक चाहिँ व्यवहारहरू के छ त, सोसल नर्म्सहरू के छ त, ती कुराहरूलाई विश्लेषण गरेर त्यहाँको पनि विभेदहरू हटाउने पनि गर्छौँ जेसी पर्सपेक्टिभबाट होइन। तर आजको हाम्रो सेसन चाहिँ के छ भने विशेष गरेर लैङ्गिक हिंसामा परेका पीडितहरूको लागि के छ त व्यवस्था, त्यसको चाहिँ कोषको बारेमा मात्रै हामीले गरेछौँ। अनि त्यो पनि अघि के भयो त यो राष्ट्रिय स्तरमा पनि कोष छ, प्रदेश स्तरमा पनि छ र स्थानीय निकायमा पनि छ। त्यो बारेमा चाहिँ नि कसरी यसलाई चाहिँ नि हामीले कार्यान्वयन गर्ने त भन्दाखेरि कार्यविधिको निर्माण गरेर पालिकाले चाहिँ नि आफ्नो स्तरमा आफ्नो ठाउँमा भएको पीडितहरूलाई चाहिँ नि के हो त सहयोग गर्नको लागि खोलिएको एउटा यो फन्ड हो। त्यो बारेमा मात्रै हामी आज जाँदैछौँ है। त्यति भनेको तपाईँको कुरा चाहिँ नि मैले जवाब दिएँ कि दिएन होला, हामीले पहिलादेखि धेरै पटक गरिसकेका छौँ त्यो भएकोले। अनि त्यसपछिबाट अब अन्तर्राष्ट्रिय महासन्धि र अनुबन्धहरूले पनि महिलाको सामाजिक र आर्थिक हकको सम्बन्धमा सुरक्षा गरेको छ होइन। अब यो अन्तर्राष्ट्रिय कुन कुनले गरेको छ भन्दाखेरि चाहिँ नि नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध पत्र, यसले पनि के हो त महिलाको के त आर्थिक अधिकारको सुनिश्चित गर्ने चाहिँ प्रबन्ध पत्र हो यो। र अर्को छ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध पत्रले कामको अधिकार आर्थिक विकासमा समावेश हुन पाउने अधिकार सुनिश्चित गर्छ यसले। किनभने महिलाहरूले बढी मात्रामा के छ त महिला र बालिकालाई घरभित्रको काम मात्रै सम्हाल्न दिने होइन, त्यसको चाहिँ नि उपादेयता, त्यसको चाहिँ मूल्य नदिने किसिमको हाम्रो सामाजिक परम्परा छ नि।
त्यो कुरा चाहिँ के हो भनेदेखि सोसल इन्क्लुजनले एनालिसिस गर्दाखेरि निस्किन्छ। तर यो अनुबन्ध पत्रले के गर्छ भने कामको अधिकार के त महिलाले घरको कामको साथसाथै हैन कार्यालयको काम पनि गर्न सकिन्छ। अनि त्यो कार्यालयको काम घरको काममा जुन हिंसा भइरहेछ, अघि जुन शशि म्यामले भन्नुभयो हैन, वर्क प्लेस ह्यारेसमेन्ट, कार्यस्थलको के हो त हिंसा हैन, त्यो किसिमको पनि विश्लेषण गरेर त्यो ठाउँमा भएको छ भने त्यो ठाउँलाई पनि हामीले चाहिँ नि मद्दत गर्नुको लागि यो लैङ्गिक हिंसा निवारण कोषले सहयोग गर्छ भनेर त्यो किसिमको पनि व्यवस्था गरिएको हो। अर्को छ मेन हाम्रो चाहिँ यो मूल मन्त्र हैन शशि म्याडम, के अरे मूल मन्त्रको रूपमा चाहिँ नि सिडलाई हामीले लिन्छौँ, महिलाहरूको अधिकार सुनिश्चित गर्ने अन्तर्राष्ट्रिय महासन्धि हैन। यसले हो हाम्रो नेपालको संविधान तयार गर्न, कानुन तयार गर्न हैन, महिलाहरूको हिंसा चाहिँ नि न्यूनीकरण गर्न र आर्थिक सशक्त गर्नको लागि चाहिँ नि यो चाहिँ नि सिडले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेलेको छ। यो चाहिँ के हो भन्दाखेरि महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि, convention on the elimination of all form of discrimination against women, यसलाई चाहिँ सिड भन्दाखेरि चाहिँ सजिलोसँग सबैले बुझिन्छ। र सायद यो पालिकाहरूले पनि यो सिडको अन्तर्गत तपाईँहरूले चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत पनि धेरै किसिमको नीतिहरू तपाईँहरूले निर्माण गरेको हुनुपर्छ। र यो जेन्डर बेस्ड भाइलेन्सको यो फन्ड क्रिएसन गर्ने पनि यही सिडले गर्दाखेरि पनि हामीले अनिवार्य रूपमा गर्नु परेको हो। र यसले चाहिँ के हो त महिलालाई रोजगारीको अवसर र छनौट, रोजगारीका शर्त, पारिश्रमिक र लाभमा समान अधिकार प्रदान गर्नुपर्ने लगायत महिलाहरूलाई विशेष सुविधा, महिलालाई विशेष सुविधा। अब महिलालाई मात्रै किन विशेष सुविधा त, पुरुषहरू पनि हिंसामा परेको छ भन्ने कुरा आउँछ है। अब यसको डिस्कसन गऱ्यो भने 5 दिन लाग्छ हेर्नुहोस् है। अब महिलालाई विशेष सुविधा किन दिनु पर्यो भनेर भन्दाखेरि छोटो रूपमा म एज ए चाहिँ नि होइन लैङ्गिक समानता र सामाजिक समावेश विशेषज्ञको हिसाबले मेरो अनुभवको आधारमा कि महिलालाई विशेष सुविधा किन दिनु पर्यो भन्दाखेरि महिला र पुरुष त बराबर हुन्, मानव हुन् भन्ने संयुक्त राष्ट्रसङ्घको चाहिँ नि होइन घोषणापत्र त भन्यो, तर के छ भन्दाखेरि हाम्रो महिला र पुरुषको चाहिँ नि शारीरिक बनोट फरक छ, हाम्रो रिप्रोडक्टिभ होइन प्रजनन चाहिँ नि हाम्रो चाहिँ नि अर्गानहरू फरक फरक छ। भएको हुनाले महिलाले के हो त गर्भाधान गर्नुपर्ने होइन, मेन्सुरेसन हुनुपर्ने, त्यसपछि के हो त बच्चा जन्माउनु पर्ने, बच्चालाई हुर्काउनु पर्ने, स्तनपान गर्नुपर्ने, यो अवस्था छ नि त। तर पुरुषलाई छ त छैन नि। त्यही भएको हुनाले महिलालाई यदि हामीले समानता रूपमा लाने होइन भनेको समान चाहिँ मूल्य दिने हो भनेदेखि महिलाले विशेष सुविधा दियो भने मात्रै त्यो स्तरमा लान सकिन्छ भनेर यो सिडले चाहिँ मेन फोकस गरेको छ र विशेष सुविधा दिएर आर्थिक सशक्तिकरणलाई जोड दिएको छ हैन। विशेष सुविधा दिइसकेपछि मात्रै आर्थिक सशक्तिकरण जान सकिन्छ भन्ने कुरा चाहिँ नि यो सिडले चाहिँ जोड दिएको छ। र हामी महिला विकास तथा जागरण केन्द्रले पनि हामीले के गर्छौँ त पहिला के हो त सशक्तिकरण गर्छौँ हैन, उनीहरूलाई चाहिँ नि के हो त सशक्त बनाउँछौँ। त्यसपछिबाट महिलाको चाहिँ नि उसको चाहिँ नि अवस्थालाई विश्लेषण गरेर उसले के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुरा चाहिँ नि त्यसको अवेरनेस गराएका छौँ। र त्यसपछिबाट हामीले के गर्छ अब महिला चाहिँ नि सशक्त भएर उसले चाहिँ नि केही चाहिँ आर्थिक उपार्जन गर्न सक्ने अवस्था आएपछि हामी के हो त आर्थिक सशक्तिकरणका क्रियाकलापहरू हामी गर्दै जान्छौँ। यही प्रोसेसमा हामीले यो सूर्यविनायक नगरपालिकाको वडा नम्बर 6 मा चाहिँ नि समूह बनायौँ। समूहलाई चाहिँ अहिलेसम्म हामीले आर्थिक सशक्तिकरण गऱ्यौँ। अब चाहिँ नि अब लास्ट एक महिना अगाडि चाहिँ नि हामीले के गर्यौँ त यो चाहिँ नि उद्यमीशीलता तालिम हामीले गरेर त्यो अनुसार चाहिँ नि उहाँहरूले चाहिँ नि बिजनेस प्लान गर्नुभएको छ। बिजनेस प्लान अन्तर्गत अब एक महिनापछि हामी त्यसको लागि चाहिँ नि आर्थिक सशक्तिकरण केही बिउ पुँजीहरू हामी प्रदान गर्छौँ। त्यसपछिबाट त्यो समूह, त्यो व्यक्ति, त्यो महिला व्यक्ति चाहिँ के हुन्छ त उद्यमीतिर गएर आफ्नो सशक्त गर्ने बानी के सशक्त हुन्छ भन्ने कुरा चाहिँ हामीले यस अन्तर्गत गरेका छौँ। र के त मसौदा रूप दिइयो र 1979 को डिसेम्बर 18 मा 1979 को डिसेम्बर 18 मा संयुक्त राष्ट्र सङ्घको महासभाले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धिलाई पारित गर्यो 3 सेप्टेम्बर 1981 मा। र यसलाई चाहिँ नेपाल सरकारले चाहिँ नि कतिवटा गरेछ भनेदेखि 22 अप्रिल 1991 मा बिना शर्त।
त्यसलाई चाहिँ नि सिग्नेचर गरेर आएको छ नेपाल सरकारले। त्यसैले यो सिडो चाहिँ नि हाम्रो महिला सशक्तिकरणको लागि र महिलाकोमा भएको सबै चाहिँ नि विभेदपूर्णलाई चाहिँ उन्मूलन गर्नको लागि मूल मन्त्रको रूपमा यसलाई लिएको छ। यसमा चाहिँ 30वटा धारा छ। यो लैङ्गिक हिंसा निवारण कोषको कुरा गरेको हुनाले आर्थिक कुरालाई मात्रै विशेष जोड दिएर चाहिँ यसले चाहिँ नि धारा नम्बर 11 ले रोजगारीको कुरा गर्छ। स्वास्थ्यको अधिकार यो 12 हो, यहाँ 11 भएको छ है। स्वास्थ्यको अधिकार अहिले पनि मैले भनिसकेँ, किन स्वास्थ्यको अधिकारलाई जोड दियो त भन्दाखेरि जबसम्म महिलाको चाहिँ नि रिप्रोडक्टिभ प्रजनन स्वास्थ्यमा उसलाई सशक्त बनाएर उसले काम गर्न सक्ने अवस्था आउँदैन। जुन अहिले के हो त प्रसुति बिदा 90 दिनको गरेको होइन, अनि त्यसपछि के हो त ब्रेस्ट फिडिङको लागि चाहिँ नि डे केयर सेन्टर गर्ने होइन, अथवा उसलाई चाहिँ नि दुध स्तनपान गराउनुको लागि समय सुविधा दिने, यी जुन सुविधाहरू जुन पोलिसीमा नीतिमा पालिकाहरूले बनाएको छ नि त्यो चाहिँ नि के हो त यो सिडोको चाहिँ नि धारा नम्बर 12 बाट भएको हो। र अर्को छ आर्थिक तथा पारिवारिक लाभको अधिकार, यो जुन रोजगारीको कामहरू होइन, यो उद्यमशीलताको तालिम जुन पालिकाहरूले गरिरहेछ त्यो चाहिँ के हो त धारा नम्बर 13 अनुसार। र अर्को छ ग्रामीण महिलाले विशेष अधिकार भनेको 14। यो ग्रामीण महिलाले विशेष अधिकार भनेको त्यो बेलामा चाहिँ हाम्रो गाविस भन्ने थियो होइन, त्यो बेला चाहिँ ग्रामीण महिला रुरल। अब अहिले चाहिँ के छ भने सीमान्तकृत महिलाहरूलाई चाहिँ फोकस गरेर चाहिँ नि होइन, त्यसमा चाहिँ नि शिक्षाको कुरा, स्वास्थ्यको कुरा, ओरिएन्टेसनका कुराहरू होइन, अभिमुखीकरणका कुराहरू, अनि यो के हो त तपाईँहरूको वडामा चाहिँ नि दलित महिला अनिवार्य सदस्य, महिला सदस्य निर्वाचित अनिवार्य, एकजना महिला अनिवार्य होइन, मेयर तथा उपमेयरमा चाहिँ एकजना महिला अनिवार्य जुन गरिएको छ त्यो पनि के हो त यो सिडोको चाहिँ नि धारा नम्बर 14 ले गरेको यसो।